नेपाल आमा बेच्ने यी नेता भनाउँदाहरूले एमसिसीको बारेमा चाहिँ खासै उपलब्धि नगरेको र यो एमसिसीको बारेमा चाहिँ हटाउनको लागि कुनै पहल नगरेको हुनाले हामीले सिधै एमसिसी उपाध्यक्ष फतिमा जेड सुमारलाई उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू चाहिँ विज्ञप्ति ज्ञापन पत्र बुझाएर चाहिँ यो एमसिसी यो तिमी यहाँ नेपालमा हुँदैखेरि यो एमसिसी खारेज गर्ने घोषणा गरेर जाऊ भन्ने हिसाबले हामीले ज्ञापन पत्र लिएर गएका थियौँ र हाम्रो उन्नत लोकतन्त्र पार्टीका स्वाधीन सेनानीहरू एकदमै खटिनु भएको थियो। हामी भित्र बसेर कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो होटलभन्दा बाहिर 250 जना जति स्वाधीन सेनानीहरू पनि खटिनु भएको थियो र त्यो सँगसँगै हामीले कार्यक्रमलाई चाहिँ अगाडि बढाउने क्रममा मनाङ मुस्ताङबाट पनि 3वटा हेलिकप्टरहरू त्यही होटलमा नै चाहिँ चार्टर गरेर हामीले ल्यान्ड गरेर हाम्रो कार्यक्रम सम्पन्न गर्ने हाम्रो योजनाहरू पनि भइरहेको थियो र त्योभन्दा अगाडि नै हामीलाई सुनियोजित ढङ्गले चाहिँ हामीले गिरफ्तार गरेर त्यहाँबाट निकालिएको छ। र यति भन्न चाहन्छु कि हामी एमसिसी विरुद्धको हाम्रा केही साथीहरू घनश्याम घिसिङ, कपुरी कान्त कार्की, गोपाल चन्द्र गोहितलाई अमेरिकन एम्बेसी दूतावासका कर्मचारीहरू, सुरक्षाकर्मीहरूले चाहिँ बेपत्ता बनाएको भन्ने पनि खबर सुनेको छ। र मलाई एउटै कुरा के लाग्यो भने जब हामीलाई समातेर हिरासतमा एमसिसी विरुद्ध लगिसकेपछि पक्कै पनि निस्किँदाखेरि एमसिसी चाहिँ खारेज भएको घोषणा सुन्न पाइन्छ होला भन्ने थियो, तर बाहिर निस्किँदाखेरि एमसिसी जस्ताको तस्तै रहेछ। त्यसैले अबको कार्यक्रमहरू योभन्दा अझ सशक्त हुनेछ र यो देशबाट एमसिसी जसले लकड्छ त्यो हो भनेको उन्नत लोकतन्त्र पार्टी मात्र हो। यो कुरा हेक्का रहोस् यी राजनीतिक नेताहरूलाई।
हामीले प्रुभ गरेर देखाइदियौँ। यदि हामीलाई छोड्यो भने हामी ड्रोनबाट पनि एयरपोर्ट घेर्न सक्छौँ। यति मात्र नभइकन यिनीहरू अपराधीहरूले के गर्यो भने मजदुर गरेर खाने जुन हाम्रो तराई मूलका बासिन्दाहरूले जुन बेलुम बेच्नुहुन्छ, हामीलाई छोड्यो भने बेलुम फुकेर पनि कालो झन्डा जस्तै उडाउन सक्छन् भनेर पुरै के अरे मजदुरहरूको त्यो बेलुमहरूलाई नै उनीहरूले चाहिँ दिउँसभरि क्याप्चर गरेर चौकीभित्र ल्याउने सम्म काम गरे। चना चटपट बेच्नेलाई सुद्धा त्यतिसम्मको यिनीहरूले दर्दनाक गरे। त्यस कारणले गर्दाखेरि म चाहिँ आज खुसी पनि छु, दुखी पनि छु। यत्रो कार्यक्रम गर्दा पनि यिनीहरू तर्सेका छैनन्। यिनीहरूले सोचे होलान् हामी पछि हट्नेछौँ, छैन। अझ हामीसँग एक दर्जनभन्दा दुई दर्जनभन्दा पनि धेरै यस्ता कार्यक्रमहरू छन् हामीसँग। म यति भन्दै सम्पूर्ण नेपाली जनतालाई साथमा साथ र एमसिसी नो एमसिसी भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामीले गऱ्यौँ भने हुन्छ, हामी भिडको अगाडि, भिडको पछाडि लाग्ने होइन, त्यो भिडको अगाडि लागेर हामी आम नेपाली जनताहरूलाई चाहिँ बचाउँछौँ। हामीहरू मर्न तयारी छौँ। यो एमसिसी नेपालमा कुनै पनि हालतमा लागू हुनु दिनु हुँदैन। तपाईँ हामीहरू सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ।
आक्रामक शैलीमा हामी कुनै आतङ्ककारी जस्तो या हामी फतिमा सुनवारलाई चाहिँ त्यहाँ मार्नै गए जस्तो तरिकाले हामीलाई जसरी पक्राउ गरिएको छ, हामी त उहाँलाई यो एमसिसी नेपालको लागि चाहिँ उपयुक्त छैन, नेपाली माटोमा यो विदेशी पैसा सुहाउँदैन, नेपाली माटोमा हामी नेपालीकै पसिना सुहाउँछ भन्नको लागि चाहिँ गएका थियौँ। तर हामीलाई उहाँहरूले चाहिँ आक्रामक शैलीमा पक्राउ गर्नुभयो। त्यसपछि हाम्रा साथीहरूलाई विभिन्न ठाउँमा छरिएर राखियो। यसरीसम्म राखियो कि हाम्रो पारिवारिक स्रोतमा कस्तो अवस्था छ भन्ने कुरा पनि जानकारी दिनु भएन। पटक पटक हामीले प्रहरी साथीहरूसँग अनुरोध गऱ्यौँ, परिवारमा खबर गर्छौँ, त्यसो भन्दा पनि उहाँहरूले हामीलाई दिनुभएको थिएन। जब हामीलाई मालीगाउँ प्रहरी चौकीमा ल्याइयो हैन, त्यस पछाडि उहाँहरूले मलाई महाराजगञ्जमा राख्नुभएको थियो। कसरी राख्नुभएको थियो भने अरूसँग बस्दाखेरि यसले चाहिँ एमसिसीको बारेमा अरू कुराहरू गर्छ भनेर एक्लै राख्नुभएको भनेर यतिसम्म उनीहरू डरायो कि यो टिमलाई एकै ठाउँ राख्दाखेरि चाहिँ यिनीहरूले अझै योजना गरेर हामीलाई असर पार्छ भनेर हाम्रो टिमलाई अलग अलग ठाउँमा राख्यो। नसोचोस् कि यो नेपाल सरकारले हामी यति गर्दैमा हटेका छौँ भनेर पछाडि हटेका छैनौँ। अझ उसले त हामीलाई ऊर्जा प्रदान गरेको छ, अझ शक्ति प्रदान गरेको छ। जसरी हामीले 7 दिन जेलमा बिताएर आएका छौँ, म सम्पूर्ण आम नेपाली दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आजसम्म हामी नेपाली दिदीबहिनीको नेतृत्व दुईजनाले गरे मात्रै भयौँ। सबैलाई यहीँबाट भन्न चाहन्छौँ, एमसिसी तपाईँ हाम्रो हितमा छैन, आउनुहोस् तपाईँ हामी सबै मिलेर सहकार्य गरौँ, अगाडि बढौँ, यो नेपाल सरकारलाई चुनौती दिउँ। के अरे नेपाली र नेपाल र नेपालीको हितमा एमसिसी छैन। आजै हामी नेपाली दाजुभाइहरूको बिचमा पनि सुरक्षित छैनौँ भने हिजो निर्मला पन्त, भगीरथी जस्ता कयौँ चेलीबेटीहरूले खोइ न्याय पाए भने आज नेपाली ती अमेरिकन सैनिकहरू यहाँ आइसके पछाडि यसमा त कानुनमा उनीहरूको एमसिसीको सम्झौता पत्रमा लेखिएको छ कि उनीहरूलाई कुनै पनि नेपाली कानुनभन्दा उनीहरू माथि छन्। झन् भोलि हामी कसरी सुरक्षित हुन सक्छौँ? यो कुरा सम्पूर्ण आम नेपाली दिदीबहिनीहरूलाई भन्न चाहन्छु। आउनुहोस् तपाईँहरू, हामी सबै मिलेर अगाडि बढौँ, एमसिसीलाई विरोध गरौँ, रिजेक्ट एमसिसी। कुनै पनि हालतमा हामी एमसिसी पास हुन दिने छैनौँ।
सक्छौँ।
हामीसँग सल्लाह ल्याऊ, नभए जान्ने विशेषज्ञहरूसँग सल्लाह ल्याऊ। यो देश चलाउनका निम्ति कुनै पनि देशसँग एक रुपियाँ पैसा माग्नु जरुरत छैन। सक्दैनौ, छोडिदेऊ, हामी सक्छौँ, हामी सक्छौँ, भोलि नै सक्छौँ, खुलेआम भन्दैछौँ, च्यालेन्जका साथ भन्दैछौँ, सल्लाह चाहिन्छ दिन्छौँ र ठाडो एउटै शब्दमा भन्छौँ, देश र जनताले आवाज उठाइरहेको छ। यही एमसिसीको कारणले समग्र देश बदल्दैछ। ए सेरु उठ, ठोक रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ बहुमत। सक्छौ सेरु? ऊ फेरि उठ, उठ सेरु, ठोक रिजेक्ट, ल्याऊ चुनाव, लैजाऊ बहुमत। दोहोऱ्याएर भनेको छु, सक्दैनौ, छोडिदेऊ। 3 महिनामा परिवर्तनको आधार देखाएर छोड्छौँ र चाहिन्छ मिडियासहित भनेको छु, पुग्छ होला। अस्तिको म्यारियट होटलको मात्रै समाचार तिम्रा कानमा पुग्दैन, खोज्दै जाऊ यिनीहरूले के गर्दैछन्, कसरी बोल्दैछन्, त्यो तत्त्व कहाँनिर छ, खोज्दै आऊ, रिसर्च त्यसमा गर, हामी तयार छौँ।
हामी जसरी म्यारियट होटलमा प्रवेश गर्यौँ, त्यो प्रवेश गरेको खबर चाहिँ नेपालका सिआइडीले पत्ता लगाउन नसकेर हामीले नै लाइभ गरेपछि मात्रै उनीहरू आइपुगे भनेपछि नेपालका सिआइडी पनि हामीले बुझेका छौँ। यी सिआइडीहरूले जे जति बुझ्छन् त्योभन्दा कम्ती हामी बुझ्दैनौँ। त्यसकारणले एउटा खतराको प्रश्न चिन्ह भोलि आउनेछ। त्यहाँ मुद्दा हेर्ने अधिकृतसँग प्रवेश गरिसकेपछि उनले एमसिसीको बारेमा तपाईँहरूको आन्दोलन रहेछ, यो के हो एमसिसी भनेर भन्दा मैले उत्तर दिएँ, यो एमसिसीलाई बहिष्कार गर्ने हाम्रो अभियान हो र उन्नत लोकतन्त्र पार्टीले यो मुलुकमा साँच्चै स्वाधीनताको मार्गलाई प्रशस्त गर्ने यो हाम्रो बाटो भनेर भनेपछि उहाँले भन्नुभयो मलाई, प्रचण्डहरू पनि त्यसै गरेर आए, खड्गप्रसाद ओलीहरूले पनि त्यत्रो मारेर आए परिवर्तन गर्न, 17,000 मारेर प्रचण्डहरू आए, 62-63 सालको आन्दोलन भयो, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर भने, तपाईँहरूले पनि जुन जोगी आए पनि एउटै हो, केही गर्न सक्नुहुन्न भनेर भन्दा मैले भने तपाईँ ज्योतिषी पनि हो कि के हो भनेर मैले प्रश्न गरेँ। हामीले भनेका कुराहरू लिखित दस्तावेजमा छन्, लिखित छन्, उनीहरूका लिखित छैनन्। राइट टु रिजेक्ट, रिकल, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने, सांसदले मन्त्री बन्न नपाउने, यी व्यवस्थाहरू नै उनीहरूभन्दा फरक व्यवस्थाका बुँदाहरू हुन्। यी पढिदिनुहोस् तपाईँहरू। दुई पटक संसद विघटन गर्ने खड्गप्रसाद ओलीले यदि राइट टु रिजेक्ट अर्थात् राइट टु रिकल, प्रत्याह्वान बोलाउन पाउने अधिकार हामी नागरिकहरूसँग भएको भए संसदले उनलाई, माफ गर्नु, सर्वोच्च अदालतले उनलाई हटाउनु पर्ने थिएन। त्यहीका नागरिकले उनले बदमासी गरे भनेर रिकलको व्यवस्था गरेर हटाउने एउटा सिस्टम हुन्थ्यो, व्यवस्था हुन्थ्यो। त्यस कारणले हामीले यो कुरा भन्यौँ, यो कुरा कसैले घाटा आउने कुरा होइन।
देखियो प्रमाण एकदम प्रत्यक्ष। सच्चा धरतीपुत्र भनेको उन्नत लोकतन्त्र पार्टी हो। अहिले हेर्नुहोस् न, कुनै पनि अभियानका कुनै पनि व्यक्तिहरू यसरी यो निरन्तर यसरी चाहिँ नि मुद्दा मामिला खेप्ने यस्तो सुन्नमा आएको छैन नि। हो, हामीले जुन योजना अनुसार होटलमा त्यो कार्यक्रम राख्यौँ र योजनाको एकदम राम्रो महत्त्वपूर्ण त्यो योजना बनाउनु हुने हाम्रा विशिष्ट व्यक्तित्व हाम्रो अध्यक्ष महोदय, हामी बुद्धिको हतियार चलाउँछौँ, यो हात हतियार हामीले चलाएको छैनौँ अहिले। त्यो मूल्याङ्कन होस्, कसरी यिनीहरूले कार्यक्रम गर्दो रहेछ भन्ने कुराहरू सम्पूर्णले त्यो कुरो जानिराखुन्। र हामी जब त्यहाँ होटलमा जाँदै थियौँ, त्यहाँ पुरा सुसज्जित हतियारले त्यहाँ आर्मीहरू थिए, पुलिसहरू थिए, टन्नै घेरेर बसेका थिए र हाम्रा साथीहरू पनि हुनुहुन्थ्यो, वरिपरि नै बसिराख्नु भएको थियो। र माथि गएपछि हाम्रो कार्यक्रमहरू अघि भनिसक्नुभएको छ साथीहरूले, मैले त्यसलाई दोहोऱ्याइनँ। र हाम्रो लाइभ प्रसारण भइराखेको थियो। त्यहाँ कार्यक्रम हुँदाहुँदै पुलिसहरू भर्र एकदम एट्याक गर्न आएर च्यापचुप समातेर हामीलाई लगे। त्यसपछि हाम्रा साथीहरू कहाँ कहाँ पुग्नुभयो भन्ने अन्नधुन्न भयो, केही पनि त्यो जानकारीमा दिएन। त्यो एउटा चाहिँ नि गलत भइरहेछ। त्यहाँ पुलिस प्रशासनले जति सक्दो दमन गर्न खोजिराखेको छ र हाम्रो यो जुन एउटा विरोध छ उचाइमा गइराखेको छ, नसोचुन् कहिले पनि कमजोर, हामी त्यति कमजोर छैनौँ।
सफलता भनेको असफल नहुनु मात्रै होइन, सफलता भनेको आफूले संकल्प गरेका उद्देश्यहरू हासिल गर्नु हो। सफलता भनेको लडाईँमा विजय पाउनु मात्रै होइन, सफलता भनेको सिङ्गो युद्ध जित्नु हो र हामीले सिङ्गो युद्ध जित्नु पर्दछ। Nothing is impossible in the world if the effort is great. It doesn't matter in which numbers we are, it doesn't matter in which situation we are. It's great matter in which way we are going. The fool man always try to talk about impossible. The literate stupids are so dangerous than real stupids, so be alert from literate stupids. पढे लेखेको मूर्खहरूले एमसीसी को विपक्षमा बोल्दैछन्, त्यो पढे लेखेको मूर्खहरूबाट हामी नेपाली जनताले सावधान हुनुपर्दछ। म आफ्नो कुरा एमसीसी को सम्बन्धमा आफ्नो कुरामा आफ्नो मातृभाषामा नै राख्न चाहन्छु। अभी अपन देश नेपाल में एगो बहुत ही चर्चित, गंभीर एवं आपत्तिजनक विषय बन रहा है एमसीसी। एमसीसी के संबंध में सबसे पहिलका बार अपन स्पष्ट धारणा प्रस्तुत करे वाला, एमसीसी के विरोध करे वाला, एमसीसी के बहिष्कार करे वाला शक्ति है स्वतंत्र राष्ट्रीय अभियान नेपाल, जो अभी उन्नत लोकतंत्र पार्टी के नाम से आम नेपाली जनता के बीच चर्चित एवं लोकप्रिय बन रहा है। देश में उन्नत लोकतंत्र प्रत्यक्ष प्रजातंत्र के स्थापना के लेल वैचारिक क्रांति कर रहा है। हम सब विचार के क्रांति में विश्वास रखै छी, हम सब शांति के पक्षधर छी, हम सब शांतिपूर्ण आंदोलन में विश्वास रखै छी, हम सब विरोध के साथ ही विकल्प देवे के साहस और क्षमता भी रखै छी। वास्तव में एमसीसी की है त एहि के संबंध में अध्ययन करे के, जानकारी रखे के, समझे के और समझावे के प्रत्येक सच्चा देशभक्त नेपाली के कर्तव्य एवं दायित्व बन रहा है। उन्नत लोकतंत्र पार्टी के स्पष्ट धारणा है कि एमसीसी देश और जनता के हित और कल्याण में न है, आम नेपाली जनता के अस्तित्व एवं पहचान के ऊपर खतरा है, आम नेपाली जनता के स्वतंत्रता, सार्वभौमिकता, राष्ट्रीय अखंडता ऊपर के खतरा है एमसीसी। एमसीसी समझौता आम नेपाली जनता के लेल आत्मघाती समझौता साबित हो सकै छै। एहि के लेल उन्नत लोकतंत्र पार्टी एमसीसी के विरोध कर रहा है, एमसीसी के बहिष्कार कर रहा है, एमसीसी के प्रतिकार कर रहा है। एमसीसी के तहत काम करे वाला कोनो भी कर्मचारी हमनी के बेटी बहन के साथ आपत्तिजनक व्यवहार कर देता है। हमनी के देश के सर्वसाधारण जनता से लेके देश के राष्ट्रपति, देश के प्रधानमंत्री के गोली मार के हत्या कर देला के बाद नेपाल के कानून ओकरा ऊपर न लागू हो सकै छै। एहि के लेल अहाँ सब पूर्ण रूप से एमसीसी के विरोध करू, एमसीसी के बहिष्कार करू। चोर नेतवा सब देश छोड़ के भाग जतै और आम नेपाली जनता गहूम के साथ जेना घुन पिसाइ छै ओइसने पिसाइते रह जतै। एहि के लेल आम नेपाली जनता अहाँ सब अपन पूर्ण शक्ति, सामर्थ्य और साहस से एमसीसी के डट के प्रतिकार करू। कुछ लोग देश में भिखमंगा है, भीख मांगे के मानसिकता से ग्रसित है, राजनीति के व्यापार के रूप में स्थापित कैले है। अब देश और जनता के अस्तित्व और पहचान के दाव पर लगा के अपन सत्ता टिकावे में तल्लीन है। उ सब अवसरवादी है। एमसीसी के पैसा से सुखी नेपाली और समृद्ध नेपाल के सपना पूरा करे के चाहे छै, घिउ ऋण लेके घिउ खाए के चाहे छै। ये गलत मानसिकता है। एकर उन्नत लोकतंत्र पार्टी नेपाल विरोध कर रहा है। आम नेपाली जनता सुखी नेपाली और समृद्ध नेपाल के सपना पूरा करे के लेल सक्षम है, आत्मनिर्भर है। कुछ लोग आज भी कह रहा है कि एमसीसी के परिमार्जित करके लागू करे के लेल इस सरासर नेपाली जनता के साथ अन्याय हो रहा है। नेपाली जनता पूर्ण रूप से एमसीसी के खारिज करे के चाहे छै और ई कोनो हालत में खारिज ही होए के चाही। अभी हमनी सब दो बोतल पानी खा पी के, दूगो समोसा खा पी के देश के विभिन्न स्थान और जगह पर पहुंच के एमसीसी के विरोध कर रहा छी, एमसीसी के बहिष्कार कर रहा छी, एमसीसी के प्रतिकार कर रहा छी। अभी हमनी सब शांतिपूर्ण तरीका से अपन विरोध के कार्यक्रम, संघर्ष के कार्यक्रम जारी रखले छी। यदि सरकार शांतिपूर्ण तरीका से बात न मानते तो हम सब आत्मघाती हमला करे के साहस और क्षमता भी रखे। अपन जान के बाजी लगा के देश के अस्तित्व एवं पहचान के जीवंत रखे के लेल राष्ट्रीय अखंडता, राष्ट्रीय स्वतंत्रता, सार्वभौमिकता के जीवंत रखबै और आम नेपाली जनता के सर्वशक्तिशाली, सर्वशक्तिमान और सर्वनिर्णायक बनबै, ये उद्घोष के साथ, ये संकल्प के साथ, ये भीष्म प्रतिज्ञा के साथ अभी के लेल विदा होइ छी। बहुत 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 ही धन्यवाद।